जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन तपाईँ अनि मेरो निमित्त आज 23 मईको दिन आउनुहोस्। वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचन फेरि पनि दिनुभएको छ बुबा। यो वचनको गहिरा गुप्त कुराहरू हामीलाई बुझ्नमा सहायता गर्नुहोस्। यो वचनलाई दिन प्रतिदिनको कार्यमा उतार्न सकौँ बुबा। धन्यवाद, आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरको मार्गदर्शक। पहिलो सामुएल 23:1 देखि लिएर 29 खण्डबाट आज दाउद चाहिँ नि विपत्तिमा परेको अवस्थामा अनि मानिसहरूले धोका दिन आँटेको अवस्थामा अनि परमेश्वरले चाहिँ नि दाउदलाई मार्गदर्शक पूर्व जानकारी दिएर अनि त्यस ठाउँबाट अर्कै ठाउँ जाने अनुमति दिएको अनि मार्गदर्शक गरेको हामी पाउँछौँ। तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। जब दाउदले किल्ला सहरलाई पलेस्तीहरूको आक्रमण गरेको खबर सुने तब परमेश्वरसँग अगुवाईमा किल्लाका शत्रुहरूको विरुद्ध लडेर त्यो सहरलाई बचाए। जब सावलले दाउद किल्ला सहरमा बसेको कुरा सुने तब तिनले दाउदलाई त्यही ठाउँमा पक्रने विचार गरे र तर दाउदलाई सावलको षड्यन्त्र थाहा लाग्यो र उनी किल्लामा सुरक्षित छन् कि छैनन् भनेर परमेश्वरसित सल्लाह मागे। जब सावल आउनेछ तब किल्लाका मानिसहरूले दाउदलाई धोका दिनेछन् भनी परमेश्वरले बताउनुभयो। यसैले दाउद र उनका मानिसहरू हेब्रोनको दक्षिण पूर्वीय क्षेत्रतर्फ भागे। जोनाथानले दाउदलाई त्यहाँ भेटे र परमेश्वरमा उत्साह दिए। सावलको बदलामा परमेश्वरले आफ्नो उद्देश्य दाउदमा नै पुरा गर्नुहुन्छ भनी तिनले पक्का गराए। दाउद कहाँ छन् भन्ने कुरा सावललाई खबर दिएर सिपाहीहरूले पनि दाउदलाई धोका दिए। जब दाउदले सावल आउँदैछन् भन्ने खबर पाए तब उनी माओको उजाड स्थानतिर भागे। जब उनी चारैतिरबाट घेरिएको थाहा भयो, पलेस्तीहरूले इजरायलीहरूलाई आक्रमण गरे अनि सावलले खेद्न छोडे। आज साँच्ची नै किल्लाका मानिसहरूले चाहिँ अनि दाउदलाई धोका दिन आँटेको बेलामा अनि जसै दाउदले परमेश्वरमा प्रार्थना गरिकन अनि ऊ हिँड्ने अगाडि बढ्ने योजनाहरूमा परमेश्वरसँग सल्लाह मागेको हामी पाउँछौँ अनि परमेश्वरले चाहिँ अनि त्यस ठाउँबाट निस्कने अनुमति दिएको हामी पाउँछौँ। अनि आज दाउदलाई परमेश्वरले धेरै जस्तै परिस्थितिमा पनि प्रोटेक्सन गरेको हामी पाउँछौँ। दाउद चारैतिरबाट घेरिएको अवस्था थियो, तर त्यही समयमा पलेस्तीहरूले चाहिँ इजरायलीमाथि आक्रमण गरे अनि सावलले चाहिँ अनि दाउदलाई खेद्न छोडेर पलेस्तीहरूपट्टि फेरि फर्केको, लडाइँ गर्नका लागि गएको हामी पाउँछौँ। आज परमेश्वरको योजना अनि परमेश्वरले राख्नुभएको उद्देश्य अनि परमेश्वरको छोराछोरीलाई जस्तै परिस्थितिमा चारैतिरबाट शत्रुहरूले घेरे तापनि त्यस समस्याबाट परमेश्वरले छुटाउनुहुन्छ भन्ने कुरा आज हामीले यस पाठबाट सिकिरहेका छौँ। विशेष आजको पाठले तपाईँ अनि मलाई सिकाउन खोजेको कुरा चाहिँ दाउदले एकपछि अर्को गर्दै डरलाग्दो कष्टहरूको अनुभव गरिरहेका थिए। यतिसम्म कि जुन व्यक्तिहरूको दुःखमा उनले सहयोग गरेका थिए उनीहरूले नै दाउदको विरुद्धमा खडा भए। जीवनमा दाउदले अनुभव गरेका परिस्थितिहरूबाट हामी पनि भएर जान पर्छ। यस्तो स्थितिमा हामी कस्तो प्रतिक्रिया जनाउँछौँ? प्रश्न चिन्ह छ तपाईँ अनि मेरो निमित्त।
यस्तो कठिन समयमा दाउद परमेश्वरतर्फ फर्केर आफ्नो जीवनमा उहाँको ईश्वरीय इच्छा र योजना के छ सो जान्ने कोसिस गरे। परमेश्वरले उनलाई कठिन दिशा दिनुभयो र उनको सठिक सरी परमेश्वरले चाहिँ अनि दाउदलाई ठिक दिशा, सठिक दिशा दिनुभयो र उनको महान शत्रुहरूबाट बचाउनुभयो। हामी सधैँ परमेश्वरतर्फ फर्कौँ ताकि परमेश्वरले तपाईँ अनि मलाई मार्गदर्शक गर्नुभएको होस्, ताकि तपाईँ अनि म जीवनमा जस्तै परिस्थिति भएर जानु परे तापनि त्यो परिस्थितिमा परमेश्वरले हामीलाई बचाउनुहुन्छ। अनि त्यो परिस्थितिमा हिँड्ने क्रममा तपाईँ अनि मैले परमेश्वरलाई उहाँको गाइडेन्सको लागि हामीले सोध्नु पर्दछ उहाँसँग, जसरी दाउदले सोधेका थिए। आज दाउदले विभिन्न परिस्थितिहरू, डरलाग्दो डरलाग्दो अप्ठ्यारो परिस्थितिहरू, कष्टहरू भोगेको हामी पाउँछौँ। आज तपाईँ अनि मेरो जीवनमा पनि त्यस्तो कष्टहरू आउँछ। अनि दाउद झैँ तपाईँ अनि म पनि परमेश्वरपट्टि फर्किएर उहाँसँग सोध्नु पर्दछ, ताकि तपाईँ अनि म कसरी हिँड्ने, कसरी आत्मिक यात्रा अगाडि बढाउने। प्रभुलाई स्तुति भएको होस्। आजको खण्डबाट प्रभुले हामीलाई आत्मामा उठाउनु भएको छ। आत्मिकी क्षेत्रमा तपाईँ अनि म अर्को ग्लोरीमा गएका छौँ। आउनुहोस्, प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद सर्वशक्तिमान प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु बुबा। तपाईँको वचन दिन प्रतिदिन सुन्नमा हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। बुझ्ने शक्ति सामर्थ्य तपाईँले दिन प्रतिदिन हामीलाई भरिराख्नु भएको छ। आशिष दिनुहोस् हामी प्रत्येकलाई प्रभु येशू, आमेन।